रवि लामिछाने आउने बित्तिकै फागुन 21 गतेको निर्वाचन हुनैपर्छ भनेर सरकारको पक्षमा उभिनुभयो। अब यो गभर्मेन्टलाई त बालेनले बनाएको भन्छन्, अझ पश्चिमाहरूले बनाएको भनेर बुझ्छन् भदौ 23-24 गतेपछि। अब उहाँहरू तिनैजना एक ठाउँमा उभिसकेपछि त यो अझ यो सरकारको पक्षमा उभिएपछि उहाँहरू पश्चिमाको बलमा आएको भन्न अब कुनै अप्ठ्यारो छ र?
होइन, त्यो चाहिँ उहाँहरू यो सरकारको पक्षमा उभिने कुरा त नयाँ कुरा हुँदै होइन, किनभने उहाँहरू यो सरकारमा हुनुहुन्थेन। यो सरकारमा भनेको अघिल्लो सरकारमा उहाँहरू नहुने बित्तिकै त नयाँ सरकारसँग उहाँहरूको एजेन्डा मिल्ने, तुलनात्मक रूपले एजेन्डा मिल्ने सरकारसँग र सरकारलाई अपनत्व दिने होइन, सरकारको फर्मेसनमै हामीलाई थाहा छ बालेनजीको चाहिँ सक्रियता थियो, त्यो भएर आफैले फर्म गरेको सरकार अथवा आफ्नो सहयोगले फर्म गरेको सरकारमा उहाँको अपनत्व हुनु अस्वाभाविक थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिकति यो नेकपा एमाले र नेपाली कङ्ग्रेसले अलिक कर्नरमा पारेको महसुस उहाँहरूलाई भएको स्थितिमा यो त तपाईँको चाहिँ एकै ठाउँमा आउने र यो सरकारलाई समर्थन गर्ने र यी तिनटै शक्तिहरूले के देखेका छन् भने अब फागुन 21 गतेको निर्वाचनबाट हामी स्थापित हुन्छौँ, त्यो निर्वाचन हाम्रो अनुकूलको निर्वाचन छ। त्यो भए हुँदा चाहिँ नेपालकी राजनीतिमा अब हामी दीर्घकालीन रूपमा हाम्रो अस्तित्व त्योसँग जोडिएको हुँदा यो निर्वाचन सम्पन्न गराउन आएको सरकारलाई हामीले सहयोग गर्नुपर्छ र निर्वाचन हुनुपर्छ भनेर उनीहरू लागेका छन्। त्यो स्वाभाविक तपाईँको चाहिँ एकदमै सामान्य त्यो 2 2 2 + 2 4 को चाहिँ सिद्धान्त अनुसार उनीहरू हिँडिरहेका छन्।